यो मेरो हेलो भ्लग फेसबुकमा, त्यसरी हेलो एलआर युट्युब, त्यसै गरी हेलो एलआर टिकटकमा जोडिने सम्पूर्ण तपाईँहरूलाई एकमुष्ट नमस्कार। म हुँ लक्ष्मण राई। तपाईँहरूको 2081 साल के कसरी बित्यो, ती बितेका पलहरूलाई नसम्झिकन, भएका 81 सालदेखि यताका विगतका घटनाहरूलाई नसोचिकन, नसम्झिकन 2082 साल भोलि लाग्दैछ। तपाईँहरूलाई 82 सालको शुभकामना भन्दै, तपाईँहरूले जति पनि कर्महरू गर्नुभएको छ, त्यहाँबाट केही कुराहरू सिक्नु भएको छ र सिक्दै अघि बढ्नुहुनेछ। 82 साल सबैजनाको सफलतापूर्वक रहोस्, राम्रो होस्, फलदायी रहोस् भन्दै, 82 साललाई शुभकामना भन्दै, जलवायु परिवर्तनहरू हरेक भइरहेछ। सदाबहार जे जस्तो हामीले यो समयसम्म हामी रहँदै आएको, अहिलेसम्म जति पनि रहेका छौँ, अनुभव गर्दै ल्याएको वातावरण जस्तो, मौसमहरू जस्तो ती मौसमहरू छैन। त्यसैले तपाईँहरूको स्वास्थ्यप्रति कुनै पनि उतार चढाव नआओस्। प्रतिकूल मौसम छ। पहिला जस्तो जे जस्तो छ त्यस्तो नहुन सक्छ। तपाईँहरू आफै जोगिन हुन विनम्र अनुरोधका साथ तपाईँहरूले नयाँ वर्ष, यो विशेष त नेपालीको महा वर्ष, नयाँ वर्ष हो। महान वर्ष भन्दा पनि नेपालीहरूले मनाउने वर्ष विक्रम सम्वतलाई हामीले मान्छौँ। सबैको साझा नयाँ वर्ष, साझा जुन परिवर्तन भनौँ न, एक वर्षको अन्तराल, नयाँ वर्ष भनेको वैशाखमा हुन्छ भने अरू त जात जातिगत, विशेष विश्वमा रहने विभिन्न आफ्ना आफ्नै तरिकाको नयाँ वर्षहरू छ। जस्तै लोसारहरू भयो, त्यसै गरेर यलम्बर हामीले उधौली उँभौली मनाउँछौँ, होइन? यस्ता थुप्रै वर्षहरू त छन्, जातिगत, भाषागत र स्पित सम्वत पनि छ, हामीले मनाइ नै रहा हुन्छौँ। तर हाम्रो विशेष चाहिँ भोलि नयाँ वर्ष वैशाखमै मनाउँछौँ, विक्रम सम्वतलाई लिन्छौँ। त्यसैले हाम्रो काम कार्यमा चल्दै आएको वर्ष भनौँ न, नेपालीको काम कार्यमा चल्ने वर्ष भनेको विक्रम सम्वत हो। त्यसैले सबैजना हाम्रो चाहिँ अब चलन चल्ती नयाँ वर्षमा घुम्ने जाने, नयाँ कामहरू गर्ने, बाहिर रमाउने भन्ने कुराहरू हुन्छ। ती गर्दै गर्दाखेरि अब मौसमहरू यस्तै परिवर्तन भइरहेछ, पानीहरू परिरहेछ, होइन? यतिखेर घाम लाग्ने, चैत वैशाखमा ढकमक्क फुलहरू फुलेर घामहरू लागिरहेको हुन्थ्यो पहिला पहिला हो भने अहिले चाहिँ मौसम परिवर्तनको कारण ती अवस्थाहरू देखिँदैन, धेरै परिवर्तन भएको देखिन्छ। अनि त्यसैले तपाईँहरूको यस्ता जसरी प्रकृतिले पनि हामी माझ फरक फरक दृष्टिहरू प्रस्तुत गरिरहेको हुन्छ, फरक फरक नेचरको पनि कामहरू अथवा परिवर्तनहरू देखाइरहेको छ। त्यो यो चाहिँ अब मानवको कारण हुनसक्छ, होइन? त्यसरी नै तपाईँहरूको पनि जिन्दगीमा उतार चढावहरू धेरै आइरहेको हुनसक्छ। त्यसलाई, ती उतार चढावहरूलाई तपाईँहरूले पनि राम्रो नराम्रो के कस्तो छ, त्यसलाई मानिकन नराम्रोलाई, नराम्रोबाट केही पाठ सिकेर अघि बढ्नु, राम्रोलाई फलोअप गर्दै जानु भन्दै अन्त्यमा यो सोसियल मिडियामा मेरो टिकटक, त्यसैले युट्युब अनि फेसबुकमा जति पनि इन्स्टा, मैले ट्विटरहरू खासै त्यति धेरै चलाउँदैन। सोसियल प्लेटफर्म जति पनि मलाई चिन्नुहुने, सोसियल प्लेटफर्मबाट चिन्नुहुने तमाम साथीहरू लगायत यही नेपाली नयाँ वर्षको 2082को हार्दिक मङ्गलमय फेरि पनि अन्तिममा शुभकामना भन्दै आजलाई म बिदा हुन चाहेँ। हस्त धन्यवाद, बाई बाई, नमस्ते। हेलो भ्लगलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। मेरो फेसबुकमा पनि यो भिडियो, यो सबै एउटै सोसियल प्लेटफर्ममा नआएर सबै प्लेटफर्ममा आउनेछ भन्दै बिदा हुन चाहेँ। हस्त धन्यवाद।